We love you. Wow!
Hello everyone, this is me Karuna Dahal, एसएसको member हो म चाहिँ। र आज चाहिँ हामीहरू एसएसबाट 2040 जेरो प्लास्टिक क्याम्पेन लिएर नेक्सस इन्टरनेसनल एकाडेमीमा आएको छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ नेक्सस इन्टरनेसनल स्कुलको एरिया रहेको छ। र आज हामीहरूले प्रोग्राम कस्तो हुन्छ, कसरी गऱ्यौँ र त्योबाट कस्तो फिडब्याक आयो भन्ने विषयमा हजुरहरूलाई अपडेट गराउनेछौँ। Keep in touch.
सञ्चालिका कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस जेरो प्लास्टिक 2040 क्याम्पेन कार्यक्रमका प्रमुख अतिथि श्री उर्मिला कठुवाल म्यामलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि श्री सुरज उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमका अर्को अतिथि श्री नारायण श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षकवर्गहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई औपचारिकता दिन राष्ट्रको सम्मान गर्दै राष्ट्रगान गाउनको लागि सबैजना आफआफ्नो स्थानमा उभिदिनु हुन अनुरोध गर्दछु। यहाँहरूको अगाडि वरिपरि आशिष लेखिएको ज्याकेट लगाएका व्यक्तिहरू यहाँहरूले देख्नुभएको होला। उहाँले लगाउनु भएको ज्याकेटमा लेखिएको आशिषको बारेमा यहाँहरूले कहिले सुन्नुभएको छ? म हजुरहरूलाई आशिषको विषयमा विस्तृत रूपमा जानकारी दिनेछु। परमेश्वरको मण्डली विश्वविद्यालय विद्यार्थी स्वयंसेवक संगठन आशिष चाहिँ Save the Earth from A to Z को छोटकरी रूप हो। यसले विश्वविद्यालय विद्यार्थीहरूले संसारलाई बदल्न सक्छन् भन्ने अर्थ बोकेको छ। अहिलेको समयका नायक नायिका विश्वविद्यालय विद्यार्थीहरूद्वारा गठित आशिषले विश्वका ठाउँ ठाउँमा रहेका समस्याहरूलाई समाधान गरेर सङ्कटमा परेका मानव जातिमा खुसियाली ल्याउनको निम्ति आमाको मनद्वारा स्वयंसेवा गतिविधिहरू गरिरहेको छ। आशिष चाहिँ पृथ्वीका हरेक ठाउँमा आशा प्रदान गर्दै संसारलाई हर्षमय ठाउँ बनाउनको निम्ति स्थापना भएको एउटा विश्वविद्यालय विद्यार्थी स्वयंसेवक संगठन हो। आशिषका कार्यहरू सेभ SAVE, जसमा एस सोशल सर्भिस समाज कल्याण कार्य, ए अवेरनेस राइजिङ जनचेतना जागरण अभियान, बी भिक्टिम रिलिफ आपतकालीन उद्धार कार्य र ई इन्भाइरोमेन्टल प्रोटेक्सन वातावरण संरक्षण कार्य रहेका छन्। आशिषले UNSDGs अर्थात् United Nation Sustainable Development Goal संयुक्त राष्ट्र सङ्घद्वारा तय गरिएको दिगो विकासका लक्ष्यहरू छन्, जसमा सन् 2030 सम्म विश्वभरि गरिबी, असमानता, जलवायु परिवर्तन र अन्य सामाजिक आर्थिक समस्याहरू समाधान गर्ने त्यस्ता गतिविधिहरूमा आशिष पनि सहभागी भइरहेको छ। विशेष गरी भविष्यलाई नेतृत्व गर्नमा आशिषले महत्त्वपूर्ण भूमिका खेलेको छ। नथाक्ने जोस र युवा शक्तिद्वारा आशामय भविष्यतर्फ दौडिरहेका आशिष विश्वविद्यालय विद्यार्थीहरू देश, भाषा, संस्कृति र जातिलाई पार गरेर 8 अरब सम्पूर्ण मानव जातिमा खुसी छाउने त्यो दिनसम्म परमेश्वरको मण्डली विश्वविद्यालय विद्यार्थी स्वयंसेवक सङ्गठन आशिषका सुन्दर पाइलाहरू कदापि रोकिने छैनन्। Let's save school, let's save earth. अब कार्यक्रमलाई अगाडि बढाउन जिरो प्लास्टिक 2040 क्याम्पेन सम्बन्धी विस्तृत जानकारी दिन मुना सिस्टर र करुणा सिस्टरलाई अनुरोध गर्दछु।
Good morning everyone. म चाहिँ करुणा दाहाल हुँ अनि आज चाहिँ हामीहरू हजुरहरूलाई 2040 हाम्रो जेरो प्लास्टिक क्याम्पेनको विषयमा चाहिँ स्लाइडद्वारा यो 2040 जेरो प्लास्टिक क्याम्पेन भनेको चाहिँ के हो भन्ने विषयमा जानकारी दिनेछौँ। पहिला चाहिँ हाम्रो मुना सिस्टरले यहाँहरूलाई बुझाउनुहुनेछ।
Good morning everyone, myself Muna Paudel. आज हामीहरू चाहिँ प्रेजेन्टेसनको मार्फतद्वारा असेस जेरो प्लास्टिकको बारेमा हजुरहरूलाई जानकारी दिँदैछौँ। ASES zero plastic 2040 toward zero plastic pollution. हजुरहरूले अहिले स्क्रिनमा देखिरहनु भएको पिक्चर के को पिक्चर होला? हजुर ठिक हो, यो चाहिँ पृथ्वी हो अथवा यसलाई चाहिँ हामीले चाहिँ अर्थ भनेर पनि भन्ने गर्छौँ नि होइन र? This is our planet earth, this is our only home, so whatever we do it gonna affect it, that's why we need to protect it. हजुरहरूले युएनइपीको बारेमा कहिले सुन्नुभएको छ? कसैलाई युएनइपीको फुल फर्मको बारेमा थाहा छ? युएनइपी भनेको चाहिँ युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम हो, जसमा युएनइपीका एक्जिक्युटिभ डाइरेक्टर इङ्गर एन्डरसनले यस्तो खालको भनाइ भनेका छन्, ग्रहको स्वास्थ्यको खातिर, हाम्रो स्वास्थ्यको खातिर, हाम्रो समृद्धिको खातिर हामीले प्लास्टिक प्रदूषण अन्त्य गर्नुपर्छ। यो भनाइ अनुसार हेर्ने हो भने चाहिँ प्लास्टिक प्रदूषणले केवल वातावरणलाई मात्र नभइकन हामीलाई पनि असर गर्दछ। उदाहरणको लागि जब प्लास्टिक माटो, पानी र खानामा गएर प्रदूषित गर्छ, त्यसले हाम्रो स्वास्थ्यलाई पनि हानि पुर्याउँदछ। अब चाहिँ हामी सिरियसनेस अफ प्लास्टिक प्रब्लमको बारेमा अध्ययन गर्नेछौँ। सबैले सजिलोसँग दिनहुँ प्रयोग गर्ने प्लास्टिकले के कस्ता सिरियसनेस कजेसहरू चाहिँ देखाइरहेको छ होला त, यस विषयमा विस्तृत रूपमा हेरौँ। Nowadays, अहिले plastic pollution is one of the biggest environmental problems in the world. प्रत्येक वर्ष लाखौँ टन प्लास्टिकहरू फोहोर नदीमा, समुद्र अथवा फोहोर मैदानमा गएर चाहिँ मिसिन्छ, जसमा प्लास्टिकलाई विघटन हुनको निम्ति चाहिँ 100 वर्ष जति लाग्छ। यसरी हामीले सजिलोसँग प्रयोग गर्ने प्लास्टिकले खासै असर देखाएको छैन जस्तो लागे तापनि पृथ्वीको अर्कोपट्टि देखाउने असर भनेको नै प्रदूषण हो। यसरी प्लास्टिकलाई विघटन हुनलाई 100 वर्ष लागेको जस्तै यसले चाहिँ सी क्रिएचर्स अथवा सी एनिमल्सहरूलाई पनि धेरै हार्म गरिरहेको छ। हजुरहरूले स्क्रिनमा देख्नुभएको अनुसार नै बच्चा कछुवाको पेटमा चाहिँ 104वटा प्लास्टिकका टुक्राहरू भेटाएको छ। त्यो जस्तै भारतको पेरियर क्षेत्रमा पनि तीर्थयात्री गएका मानिसहरूद्वारा फालिएको प्लास्टिकको कारणले गर्दाखेरि चाहिँ जङ्गली हात्तीहरूमा पनि ठुलो असर देखाइरहेको छ, जसमा चाहिँ रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ थुप्रै जङ्गली हात्तीहरूको चाहिँ अर्गान फेलियर जस्तो अनि त्यसपछि लास्टमा गएर चाहिँ डेथ भएको त्यस्तो खालको सिचुएसनहरू चाहिँ अहिले धेरै रिपोर्टमा आइरहेको छ। त्यसो भए प्लास्टिक चाहिँ डाइजेस्टेबल होला कि इनडाइजेस्टेबल होला? इनडाइजेस्टेबल हो नि होइन र? यसरी प्लास्टिक चाहिँ हामी मानिसले त इनडाइजेस्टेबल फुड हो भने चाहिँ सी क्रिएचर्सहरूको निम्ति पनि यो चाहिँ इनडाइजेस्टेबल फुड हो। जस्तै उदाहरणको निम्ति सीमा भएका लोप हुँदै गइरहेका सी क्रिएचर्सहरू चाहिँ हामीले फालिएको प्लास्टिकको कारणले गर्दाखेरि चाहिँ अहिले बिस्तारै बिस्तारै लोप हुँदै आइरहेको छ। उदाहरणको लागि हेर्ने हो भने चाहिँ सी टर्टल, डल्फिन, लोखर्के, सिल, पेन्गुइन र स्पर्म व्हेलहरू जस्ता हुन्। त्यसो भए हामीले सजिलोसँग प्रयोग गरिरहेको प्लास्टिकको दुई पक्षहरू चाहिँ के होला त? अर्को भनेको चाहिँ सुरुको भनेको चाहिँ इरिप्लेसेबल हो, जुन चाहिँ हामीले कहिले पनि यसलाई चाहिँ हटाएर अथवा रिप्लेसेबल गर्नै सक्दैनौँ। अनि दोस्रो भनेको चाहिँ वातावरण अथवा इन्भाइरोमेन्ट पोल्युसन हुनुको मुख्य कारण भनेको नै कुन हो त? प्लास्टिक हो नि, होइन र? प्लास्टिक चाहिँ सस्तो, टिकाउ, फ्लेक्सिबिलिटी र ड्युरेबल हुन्छ, जुन चाहिँ हामीले प्लास्टिक चाहिँ सजिलोसँग प्याकेजिङको लागि भयो, क्लोथ्सहरूको लागि भयो, त्यो जस्तै कस्मेटिक प्रोडक्टहरूको निम्ति पनि चाहिँ युज गरिरहेका हुन्छौँ। यसरी प्रत्येक वर्ष फालिने प्लास्टिकको सङ्ख्या हेर्ने हो भने चाहिँ 28 करोड टन जति छ, अथवा एक टनमा चाहिँ 1000 केजी चाहिँ यति धेरै फोहोरहरू चाहिँ फालिन्छ भन्ने कुरा मात्रामा बुझ्न सकिन्छ। यसरी यति धेरै प्लास्टिक फालिनुको मात्रामा, यति धेरै यो प्लास्टिक फालिनुको मात्रा भनेको नि हामीहरूले चाहिँ दिनहुँ प्रयोग गरिरहेको प्लास्टिक फालिएकोले गर्दाखेरि हो। त्यसो भए हजुरहरूलाई नन बायोडिग्रेडेबलको कसैलाई केही आइडिया छ होला? नन बायोडिग्रेडेबल भनेको चाहिँ सजिलोसँग डिकम्पोज हुन नसक्ने अथवा चाहिँ सजिलोसँग विघटन हुन नसक्ने कुरालाई चाहिँ जनाउँदछ। जसरी चाहिँ हामीले प्लास्टिक समुद्र अथवा कुनै ठाउँमा फालेका छौँ भने चाहिँ त्यो प्लास्टिकलाई चाहिँ विघटन अथवा डिकम्पोज हुनलाई समय लाग्ने भएको कारणले गर्दाखेरि यसले चाहिँ हाम्रो वातावरण र मानव स्वास्थ्यमा पनि ठुलो गम्भीर खतरा चाहिँ उत्पन्न गरिरहेको छ। उदाहरणको लागि हेर्ने हो भने चाहिँ सी क्रिएचर्सहरू भयो, त्यसपछि ल्यान्ड भयो, अनि अर्को भनेको चाहिँ ग्राउन्ड वाटर भयो, अनि अझ मेन भनेको चाहिँ कसलाई एफेक्ट गरिरहेको छ त? हामी ह्युमन बिङ्सहरूलाई पनि यसले चाहिँ एफेक्ट गरिरहेको छ। त्यसो भए प्लास्टिकले चाहिँ सजिलोसँग प्रयोग गरिएको प्लास्टिकले हामीले सोच्दाखेरि चाहिँ यो चाहिँ एकदम ड्युरेबल पनि छ, फ्लेक्सिबिलिटी छ, अनि एफोर्डेबल पनि छ, सजिलोसँग किनबेच गरेर लिन सक्छौँ नि, होइन र? त्यसो भए यसले चाहिँ यति सजिलो कुराले चाहिँ के कस्ता समस्याहरू चाहिँ हामीलाई निम्ताइरहेको छ होला त, यस विषयमा पनि हेर्नेछौँ। सबैभन्दा बढी सबैलाई थाहा भएको प्लास्टिकले निम्ताएको समस्या भनेको नै इन्भाइरोमेन्टल पोल्युसन हो। इन्भाइरोमेन्टल पोल्युसनमा पनि अहिले चाहिँ 100% जति प्लास्टिक हामीले फोहोर फाल्छौँ भने चाहिँ 80% जति प्लास्टिक चाहिँ म्यारिन इकोसिस्टममा गएर चाहिँ थुप्रिएको त्यस्तो खालको रिपोर्टहरू चाहिँ देखिरहेको छ, जसमा 80%मा चाहिँ 1 करोड टन जति चाहिँ हरेक वर्ष हामीले चाहिँ सी अथवा ओसियन्सहरूमा चाहिँ फ्याँकिने प्लास्टिकको मात्रा मात्र हो भनेर यहाँ देख्न सकिन्छ। त्यो जस्तै 75 खरब टुक्राहरू चाहिँ हाल समुद्रमा रहेका प्लास्टिक तथा चाहिँ माइक्रोप्लास्टिकको मात्रा हो। हजुरहरूले माइक्रोप्लास्टिक भने अलिकति अनौठो लाग्यो होला। माइक्रोप्लास्टिक भनेको चाहिँ स्मल पिसेस अफ प्लास्टिक, जुन चाहिँ एकदम सानो सानो हुन्छ। यसले चाहिँ यसरी म्यारिन इकोसिस्टमलाई चाहिँ एकदमै धेरै हार्म गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। जमिनबाट समुद्रमा आउने प्लास्टिक, तटीय पानी, समुद्री धार र विश्वकै कुनै पनि ठाउँमा। अर्को चाहिँ नेसनल जियोग्राफी। हजुरहरूले कहिले हेन्डरसन टापु अथवा हेन्डरसन आइल्यान्डको बारेमा सुन्नुभएको छ? हेन्डरसन आइल्यान्ड भनेको त्यसमा चाहिँ कोही पनि मानिस बस्दैन नि, होइन र? तर त्यो आइल्यान्डमा चाहिँ यसरी यति धेरै फोहोरको थुप्रो छ कि त्यो आइल्यान्डमा चाहिँ हाम्रो नेपालभन्दा 2-3 गुणा बढी पनि त्यति धेरै चाहिँ फोहोरको जनसङ्ख्या चाहिँ भेटाएको छ भन्ने कुरा चाहिँ देखाएको छ, जसलाई चाहिँ हामी जिपिजिपी भनेर पनि भन्न सक्छौँ। जिपिजिपी भनेको चाहिँ ग्रेट पेसिफिक गार्बेज प्याच हो। यसमा चाहिँ यसरी चिल्लीदेखि न्युजिल्यान्डसम्मको त्यत्रो ठुलो भूभाग कभर गरेको त्यति धेरै फोहोरको प्लास्टिकको मात्रा चाहिँ भेटाएको छ। अर्को यसले चाहिँ म्यारिन इकोसिस्टममा चाहिँ एकदम सबैभन्दा धेरै असर गरिरहेको छ, जसमा चाहिँ सी क्रिएचर्सहरूको चाहिँ त्यो प्लास्टिकका टुक्रा अथवा माइक्रोप्लास्टिकहरू चाहिँ गएर घाँटीमा अड्किने, घाउ हुने, त्यसपछि भित्री अङ्गहरू, उनीहरूको इनर अर्गान्सहरू चाहिँ यसरी डिस्ट्रोय हुँदै जाने त्यस्तो खालको केसेसहरू पनि धेरै देखिएको छ। यसरी नेसनल हेरिटेजेसहरूलाई अनि त्यसपछि सी ओसियन्सहरूलाई प्रिजर्भ गर्ने त्यस्तो हेरिटेजेसहरूले चाहिँ 17% भनेर यसरी रातो सूचीको मार्फत पनि देखाएको छ। यसरी प्लास्टिकको फोहोर चाहिँ प्लास्टिकजन्य फोहोर र ल्यान्डफिल साइट विघटन। यसरी प्लास्टिकजन्य फोहोरहरूले हामीले फाल्छौँ, त्यो चाहिँ ल्यान्ड साइट अथवा कुनै हामीले डिकम्पोज गर्ने भनेर राखिएको ठाउँमा गएर त्यो फोहोर चाहिँ फालिन्छ, तर त्यो विघटन हुनलाई चाहिँ 1000 वर्ष जति लाग्छ भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्न सकिन्छ। अनि प्लास्टिकका कुनै कुनै हिस्साहरू चाहिँ प्रयोग गर्ने वा फेरि फोहोर व्यवस्थापनमा गएर चाहिँ जलाउने त्यस्तो खालको रियुज गर्ने अथवा रिसाइकल गर्ने त्यस्तो खालको प्रोसेस पनि छ।
अर्को यसले मुख्य समस्या देखाएको भनेको नै सोइल पोल्युसनको बारेमा हो। सायद सोइल पोल्युसन चाहिँ सबैजनालाई थाहा छ होला। प्लास्टिक मटेरियलहरू चाहिँ सजिलोसँग डिकम्पोज हुँदैन भन्ने कुरा हामीले अघि नै अध्ययन गऱ्यौँ। It do not decompose easily, which take a very long time to break down. While decomposing a plastic, it releases harmful physical and chemical substance which increases the negative environment towards us. यसले चाहिँ हाम्रो शरीरमा मात्र नभइकन चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई पनि धेरै फिजिकल्ली र केमिकल्ली थ्रु चाहिँ धेरैभन्दा धेरै समस्याहरू चाहिँ क्रिएट गरिरहेको छ, जसमा हामीले चाहिँ फोहोर फाल्दाखेरि अथवा एउटा स्थलाय अथवा एउटा ल्यान्डमा फालिने फोहोर चाहिँ समुद्रमा फालिएको 4 देखि 23 गुणभन्दा बढी चाहिँ पाइएको छ। त्यसो भए हामीले फालिरहेको प्लास्टिकले चाहिँ के कस्ता प्रभावहरू देखा परेको छ होला त? प्लास्टिकलाई चाहिँ हामीले लापरवाही रूपमा चाहिँ लगातार दिनहुँ प्रयोग गर्दै यसले निम्ताएका समस्याहरूलाई नसोचिकन चाहिँ हामीले प्रयोग गर्दै आइरहेका छौँ नि, होइन र? माइक्रोप्लास्टिक भनेको चाहिँ अघि भर्खर भनेको जस्तै स्मल पार्टिकल्स अफ प्लास्टिक भनेर बुझ्न सकिन्छ, जुन चाहिँ हाम्रो ग्राउन्ड वाटर, सी ओसियन्स अनि सोइलमा गएर मिसिएपछि चाहिँ पशु, एनिमल्सदेखि लिएर प्लान्ट्सदेखि लिएर हामी मानिसहरूलाई पनि हार्म गरिरहेको छ। त्यो जस्तै खाद्य श्रृङ्खलाको हिस्साहरूमा पनि हामीले खाने तत्त्वहरूमा पनि त्यो प्लास्टिक चाहिँ माटोमा अथवा पानीमा गयौँ भने चाहिँ हामीले माटोबाटै उम्रिएको खाद्यान्नहरू प्रयोग गर्छौँ नि, होइन र? त्यो मार्फत पनि हामीले चाहिँ माइक्रोप्लास्टिकहरू चाहिँ सेवन गरिरहेका छौँ। हजुरहरूले कहिले सोच्नुभएको छ होला, हामीहरूले चाहिँ माइक्रो प्लास्टिकलाई चाहिँ सजिलोसँग प्याकेजिङ, क्लोथ्सको लागि, ब्युटी प्रोडक्ट्सको लागि मात्र युज गर्छौँ, तर कहिले पनि मैले चाहिँ प्लास्टिक खाइरहेको छु भन्ने कुरा कहिले सोच्नुभएको थियो होला त? छैन। हामीले यो माइक्रो प्लास्टिक चाहिँ हामीले हरेक हप्ता एउटा क्रेडिट कार्ड बराबरको प्लास्टिक चाहिँ सेवन गरिरहेको छ, जसमा चाहिँ अहिले हाम्रो स्कुलमा आइडी कार्ड हुन्छ नि, त्यो आइडी कार्डको इक्जाम्पल पनि लिन सकिन्छ। त्यो आइडी कार्ड जत्रो चाहिँ हामीले चाहिँ एक हप्तामा चाहिँ प्लास्टिकहरू चाहिँ सेवन गरिरहेका छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यसरी अहिले एकदमै चलेको ट्रेन्ड अनुसार हेर्ने हो भने चाहिँ सी फुडहरू खाने ट्रेन्ड चाहिँ एकदमै धेरै छ नि, होइन र? त्यो सी फुडहरू खाँदाखेरि चाहिँ सीमा फालिएका प्लास्टिक र त्यसमा भएका साना साना माइक्रो प्लास्टिकको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ सी फुड भनेर खाएको भए तापनि त्यो सी फुडभित्र पनि प्लास्टिकका टुक्राहरू भेटाएको र त्यसले गर्दा पनि ह्युमन बिङ्सहरूलाई चाहिँ एकदमै धेरै असर गरिरहेको भन्ने कुरा चाहिँ अहिले देखाएको छ। त्यो जस्तै यसले अर्को समस्या निम्ताउने भनेको नै वेदर चेन्जेसहरू हो, जसमा चाहिँ पानी पर्नुपर्ने ठाउँमा चाहिँ पानी नपर्ने। अनि अब उदाहरणको लागि हेर्ने हो भने पनि अहिले नेपालमा हेर्ने हो भने असारमा पानी पर्नुपर्ने थियो, जुनमा चाहिँ अब हाम्रो धानहरूको लागि एकदमै धेरै युजफुल थियो नि, तर त्यो टाइममा पानी पर्यो त? परेन नि, होइन र? यसरी हामीले फालिएको प्लास्टिकको मार्फतद्वारा चाहिँ यति धेरै चाहिँ वेदरलाई पनि हार्म गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यसरी प्लास्टिकको उत्पादन चाहिँ सन् 2019देखि अहिले सन् 2024मा आएर हेर्ने हो भने चाहिँ 1.8 अरब टन जति चाहिँ यसले चाहिँ ग्रिन हाउसलाई पनि एफेक्ट गरिरहेको यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ बुझ्न सकिन्छ। त्यसैले 2040सम्म युएनइपीले चाहिँ प्लास्टिकको उत्पादन, प्रयोग र विसर्जनबाट उत्पन्न हुने कार्बन चाहिँ 19%सम्म पनि ओगट्छ भनेर चाहिँ यस्तो खालको आकलन चाहिँ गरेको छ। अब यसपछि अहिले मैले चाहिँ हजुरहरूलाई प्लास्टिकले गरेको असरहरू, समस्याहरूको विषयमा जानकारी दिएँ। अब करुणा सिस्टरले चाहिँ यसको कारक अथवा फ्याक्टर्सहरूको बारेमा जानकारी दिनुहुन्छ। Thank you.
Hello again. सबैजनाले हाम्रो मोना सिस्टरले हजुरहरूलाई प्लास्टिकले गरेर चाहिँ अहिले इन्भाइरोमेन्टमा कस्तो कस्तो असरहरू देखा परिरहेको छ भन्ने विषयमा बुझाइदिनु भयो नि। प्लास्टिक चाहिँ हामीले सामान्य सोचेको भए पनि यसको इम्प्याक्ट चाहिँ एकदमै धेरै नेगेटिभ रहेछ भन्ने कुरा सबैले बुझ्नुभयो जस्तो लाग्छ। बुझ्नुभयो? बुझ्नुभयो है। अब चाहिँ हामीहरू प्लास्टिक पोल्युसन चाहिँ कस्तो कस्तो कारणले भइरहेको छ त इन्भाइरोमेन्टमा, त्यसको विषयमा हेर्नेछौँ। प्लास्टिक प्रदूषणको कारकहरूको विषयमा हेर्छौँ है त। फर्स्ट नम्बरमा रहेको छ प्याकेजिङ। प्याकेजिङ चाहिँ, प्याकेजिङमा के युज हुन्छ त भन्नुहुन्छ? प्लास्टिक युज हुन्छ नि। यसरी हामीहरूले प्याकेजिङमा प्रयोग हुने प्लास्टिकलाई चाहिँ वान टाइम युज प्लास्टिक भनेर भन्छौँ। अनि इन्डस्ट्रीमा जति पनि प्लास्टिकहरू प्रड्युस हुन्छ, त्यो प्लास्टिकमध्ये 36% यानि कि 36% प्लास्टिक चाहिँ केमा मात्रै युज भइरहेको छ त आजकल? प्याकेजिङमा मात्रै युज भइरहेको छ। अनि त्यो प्याकेजिङमा युज भएको प्लास्टिक मध्ये पनि 85% प्लास्टिक चाहिँ प्रत्येक इयर के हुन्छ भन्दाखेरि त्यो चाहिँ वेस्टको रूपमा ल्यान्डफिल साइटमा गएर डिपोजिट भइरहेको छ क्या। भनेको मतलब यो 85% भनेको चाहिँ एकदमै ठुलो अमाउन्ट हो नि। त्यसैले प्याकेजिङद्वारा मात्रै पनि इन्भाइरोमेन्टमा एकदमै धेरै पोल्युसन भइरहेको छ भन्ने कुरा चाहिँ हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सेकेन्ड नम्बरमा रहेको छ कृषि तथा मत्स्य उद्योग। यो भनेको के हो थाहा छ? कसैले भनिदिनुहुन्छ? थाहा छैन? यो चाहिँ एग्रिकल्चर र फिसिङ इन्डस्ट्रीको कारणले पनि प्लास्टिक प्रदूषण भइरहेको छ भन्न खोजेको हो। यसरी हेर्ने हो भने एग्रिकल्चरमा हजुरहरूले बिउ कोटिङ अनि मल्च फिल्म भनेको कहिले सुन्नु भएको छ? सुन्नु भएको छ? कसैलाई आइडिया छ सिड कोटिङको बारेमा? छैन है। यो चाहिँ जे होस् हाम्रो एग्रिकल्चर इन्डस्ट्रीमा एग्रिकल्चरलाई अझ एडभान्स बनाउनको लागि युज गरिने टेक्नोलोजी हो, जसमा चाहिँ के युज हुन्छ त? प्लास्टिक युज गरेर, प्लास्टिक डाइरेक्ट युज गर्ने होइन कि पोलिमरहरूको फर्ममा, फर्टिलाइजरहरूको फर्ममा यसलाई युज गरेर चाहिँ यो इन्डस्ट्रियलाइजेसन गरिएको हुन्छ एग्रिकल्चरमा। त्यसैले यस्तो गतिविधिले पनि इन्भाइरोमेन्टलाई पोल्युटेड गराइराखेको छ भन्ने कुरा हो नि। अर्को चाहिँ फिसिङ इन्डस्ट्री। अब फिसिङ इन्डस्ट्रीमा हामीले नर्मल्ली सोच्दाखेरि चाहिँ प्लास्टिकको युज हुन्छ जस्तो लाग्छ कसैलाई? लाग्छ? फिसिङ इन्डस्ट्रीमा कसरी प्लास्टिक युज हुन्छ होला? एकैजनाले कसैले भनिदिनुहोस् न मलाई। जस फिसिङ इन्डस्ट्रीमा चाहिँ हामीले युज गर्ने रडहरू भयो अनि नेटहरू भयो, त्यो चाहिँ सबै के को बनेको हुन्छ त? प्लास्टिकको बनेको हुन्छ नि। यसरी अब नेपालमा चाहिँ ल्यान्डलक कन्ट्री भएको भएर फिसिङ त्यति प्रायोरिटीमा छैन, तर विश्वव्यापी रूपमा हेर्ने हो भने चाहिँ वर्ल्ड वाइड चाहिँ फिसिङ एकदमै रिनाउन्ड प्रोफेसन हो नि। त्यसैले त्यो विश्वव्यापी रूपमा हेर्ने हो भने चाहिँ अराउन्ड 10 करोड पाउन्ड जति प्लास्टिक चाहिँ प्रत्येक इयर फिसिङ इन्डस्ट्रीमा मात्रै युज हुन्छ। यो भनेको चाहिँ एकदमै लार्ज अमाउन्टको प्लास्टिक हो। त्यसैले यस्तो कारणले गर्दाखेरि पनि इन्भाइरोमेन्टमा चाहिँ प्लास्टिकले असर पुर्याइराखेको छ। ल, अर्को भनेको चाहिँ फेसन इन्डस्ट्री। अब फेसन इन्डस्ट्रीमा कसरी प्लास्टिक युज हुन्छ होला? कसैले भनिदिनु न, इन्टरेक्टिभ हुनु न अलिकति। कसरी युज हुन्छ? हामीले युज गर्ने कपडाहरू छ नि, त्यो कपडाहरू बनाउनको लागि चाहिँ पोलिस्टर, एक्रेलिक, नाइलन जस्तो सानो सानो प्लास्टिक, माइक्रोप्लास्टिक, अघि मुना सिस्टरले भन्नुभयो नि, त्यस्तो माइक्रोप्लास्टिकहरू चाहिँ युज गरिएको हुन्छ। जसको कारणले गर्दाखेरि यहाँ हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हामीले युज गर्ने 60% कपडाहरू चाहिँ प्रायः सबै माइक्रोप्लास्टिकबाट बनेको कपडाहरू हो। तर अघि पनि मुना सिस्टरले भन्नुभयो, माइक्रोप्लास्टिक भनेको चाहिँ के थियो त? के थियो? प्लास्टिकको सानो सानो कणहरू नै माइक्रोप्लास्टिक थियो नि। त्यसरी यसको लम्बाइ चाहिँ एकदमै सानो हुन्छ, 5 मिलिमिटर जति, हामीले आँखाले नेकेड आइजले देख्न नसक्ने हुन्छ माइक्रोप्लास्टिक चाहिँ। यसरी हेर्ने हो भने टायरहरूमा हामीले देख्ने ठुल्ठुलो टायरहरूदेखि लिएर हामीले युज गर्ने ब्युटी प्रोडक्टमा समेत के युज भइरहेको हुन्छ त? माइक्रोप्लास्टिक्सहरू चाहिँ, प्लास्टिक्सहरू चाहिँ माइक्रोप्लास्टिकको रूपमा युज भइरहेको हुन्छ। यसरी रिसर्च अनुसार हेर्दाखेरि चाहिँ अराउन्ड 5 लाख टन प्लास्टिकहरू चाहिँ हामीले लुगा धुने क्रममा, हामीले लुगा धुन्छौँ नि, धुँदाखेरि त्यो माइक्रोप्लास्टिकहरू चाहिँ बगेर कहाँ जाँदछ त? समुद्रमा प्रवेश गर्ने माइक्रोप्लास्टिकको सङ्ख्या मात्रै अराउन्ड 5 लाख टन जति छ। अनि हामीले जुन अहिले प्लास्टिक प्रदूषणको कुरा गरिरहेको छौँ, यो प्लास्टिक प्रदूषणको कुरामा पनि 25% चाहिँ माइक्रोप्लास्टिकको कारणले गर्दा मात्रै प्लास्टिक पोल्युसन भइरहेको छ भनेदेखि 89% प्लास्टिक पोल्युसन चाहिँ माइक्रोप्लास्टिक पोल्युसनको कारणले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पुरै पोल्युटेड भइरहेको छ। भन्नुको मतलब 89% भनेपछि यो एकदमै ठुलो अमाउन्ट हो नि। यो चाहिँ इन्भाइरोमेन्ट पोल्युसनमा माइक्रोप्लास्टिकले मात्रै 89% लिनु भनेको चाहिँ सामान्य कुरा हो त? होइन। बाँकीको 11% चाहिँ अरू कुराद्वारा पोल्युसन भइरहेको छ भनेदेखि माइक्रोप्लास्टिकको कारणले मात्रै कति धेरै पोल्युसन भइरहेको रहेछ। त्यसैले यो माइक्रोप्लास्टिक भनेको चाहिँ एकचोटि हामीले युजमा ल्याइसकेपछि फेरि यसलाई रिप्लेस गर्न सकिँदैन। त्यसैले यदि हामीले प्लास्टिक पोल्युसनलाई डिक्रिज गर्न चाहन्छौँ भने चाहिँ सकेसम्म के गर्नुपर्छ त? माइक्रोप्लास्टिक समावेश भएको वस्तुहरू सकेसम्म प्रयोग गर्नु हुँदैन। यदि प्रयोग गरिहाल्ने केसमा पनि के गर्नु पर्यो त? त्यसलाई रिप्लेस गर्न सकिने अप्सनहरू चाहिँ हामीहरूले खोज्नुपर्छ भन्ने कुरा हो। अब चाहिँ म तपाईँहरूलाई प्लास्टिक प्रदूषण एन्ड गर्नको लागि चाहिँ विश्वव्यापी रूपमा वर्ल्डमा चाहिँ कस्तो खालको ट्रेन्डहरू चलिरहेको छ त भन्ने विषयमा पनि थोरै भनिदिन्छु। फर्स्ट नम्बरमा रहेको छ सम्बन्धित प्रतिवेदन। यो भनेको चाहिँ हाम्रो 2023मा चाहिँ अघि सिस्टरले युएनइपीको बारेमा भन्नुभएको थियो नि, फुल फर्म याद छ कसैलाई? फुल फर्म याद छ? युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम भनेर भन्नुभएको थियो नि। यसले चाहिँ वातावरण सम्बन्धी काम गर्छ। त्यसैले यो युएनइपीले चाहिँ टर्निङ अफ the tap भन्ने एउटा रिपोर्ट तयार गरेको थियो। अनि जसमा चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ हजुरहरूले थाहा पाएको थ्री साइकल, हामीले थाहा पाएको 3R cycle चाहिँ के हो त? त्यो चाहिँ रिड्युस, रिसाइकल र रियुज भन्ने हो नि, होइन? तर युएनइपीले 2023मा तयार पारेको रिपोर्ट अनुसार चाहिँ 3R cycle अलिकति डिफ्रेन्ट छ। त्यो चाहिँ reduce, recycle, reorient and diversity भन्ने हो। र यो रिपोर्टमा चाहिँ के भनिएको थियो त भन्दाखेरि यो रिपोर्टको समराइज गरेर भन्नुपर्दाखेरि चाहिँ अबको 3देखि 5 वर्षभित्रमा हामीहरूले प्लास्टिक पोल्युसनलाई एन्ड गर्नको लागि हामीले चाल्नुपर्ने कदमहरू चालेनौँ भनेदेखि चाहिँ 2040सम्म चाहिँ हामीहरूले अझ 8 करोड टन प्लास्टिकको प्रदूषणलाई चाहिँ थप्ने सम्भावना छ भनेर चाहिँ त्यो रिपोर्टले भनेको थियो। त्यसैले यो 3देखि 5 इयर्स भनेको चाहिँ के हो त, हामीहरूको लागि इन्भाइरोमेन्टको लागि एकदमै धेरै टाइम दिनुपर्ने समय हो। अर्को भनेको चाहिँ हामीले प्लास्टिक प्रदूषण अन्त्यको लागि चाहिँ अन्तर सरकारी वार्ता समितिहरू पनि गरेको थियो। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर प्लास्टिक पोल्युसन एन्ड गर्नको लागि चाहिँ कन्फरेन्सहरू गरेर यसलाई एन्ड गर्ने खालको त्यस्तो ट्रेन्ड पनि अहिले वर्ल्ड वाइड चलिरहेको छ। अब प्लास्टिक पोल्युसनलाई एन्ड गर्नलाई चाहिँ हामीले कस्तो रोल प्ले गर्नुपर्छ होला भन्ने विषयमा पनि थोरै भन्छु। पहिलो नम्बरमा भनेको चाहिँ हामीहरूले अभियान मार्फत अनि शिक्षा मार्फत चाहिँ यो समस्यालाई समाधान गर्न सक्छौँ। हामीहरूले तपाईँहरूलाई प्लास्टिकले गरेर कस्तो कस्तो समस्याहरू आइरहेको छ भनेर यसरी यहाँ भनिरहेको छौँ नि, यसरी नै अब किशोर किशोरीहरूलाई होइन, युथ्सहरूलाई अनि क्याम्पसमा स्कुलमा पढ्ने विद्यार्थीहरूलाई र हाम्रो सिटिजन्सहरूलाई पनि हामीहरूले प्लास्टिक यस्तो यस्तो हुँदो रहेछ है भन्ने कुरा थाहा दियौँ भने चाहिँ त्यसले पनि के हुन्छ त, एउटा जनचेतना जागरण भएर चाहिँ के हुन्छ त, प्लास्टिक पोल्युसन एन्ड गर्नलाई चाहिँ हेल्प हुन्छ। अनि अर्को भनेको चाहिँ अब प्लास्टिक एकदमै धेरै प्रोडक्सन भइरहेको छ अहिले होइन, मार्केटमा पनि प्लास्टिक युज भएको प्रोडक्टहरू धेरै प्रड्युस भइरहेको छ भनेदेखि हामी चाहिँ कन्ज्युमर्सहरूले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली प्रोडक्टहरूलाई बढी प्रायोरिटाइज गरेर त्यसलाई युज गऱ्यौँ भने चाहिँ के हुन्छ त, त्यो बनाउने मान्छे कम्पनीको मान्छेहरूले पनि मार्केटको डिमान्ड चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली प्रोडक्ट हो है भन्ने सोचेर के गर्छ त, उनीहरूले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली प्रोडक्ट बनाउनको लागि पहल गर्छ र प्लास्टिकको के हुन्छ त, प्लास्टिकबाट बनेको प्रोडक्ट्सहरू चाहिँ यसै पनि कम हुन्छ। यसरी अघि पनि मैले तपाईँहरूलाई 3R साइकलको बारेमा भनेको थिएँ। नयाँ 3R cycle चाहिँ के के हो त, reduce, recycle, reorient and diversity भन्ने हो। त्यसैले हामीले त्यसलाई पनि डेली बेसिसमा आफूले लागू गर्नुपर्छ। अनि आफूले अब स्कुल एरियामा, आफ्नो कम्युनिटीमा, आफू बसेको ठाउँ वरिपरि पनि हामीहरूले प्लास्टिकले चाहिँ यस्तो हुन्छ है भन्ने कुराको प्रोजेक्टहरू गऱ्यौँ भने त्यो कुराद्वारा पनि के हुन्छ त, प्लास्टिक पोल्युसनलाई चाहिँ हामीहरूले एन्ड गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ प्लास्टिक पोल्युसन, एन्टी प्लास्टिक पोल्युसनको लागि हामीले के पनि गर्नु पर्यो त, यदि स्ट्रङ रुल्स एन्ड रेगुलेसनहरू रेगुलेट भइरहेको छैन भने चाहिँ हामीहरूले त्यो पनि के गर्नु पर्यो, रुल्स एन्ड रेगुलेसनलाई पनि स्ट्रिक्ट बनाएर भए पनि प्लास्टिक पोल्युसन एन्डतिर चाहिँ हामीले आफ्नो ध्यान आकर्षण गर्नुपर्छ। अब हामीले हजुरहरूलाई भनिहाल्यौँ, यो एसएजले चाहिँ अहिले अब जेरो प्लास्टिक 2040को लागि पहल गरिरहेको छ। अब हामीहरू एसएजहरूले चाहिँ कस्तो कस्तो कुराद्वारा चाहिँ 2040सम्म यो प्लास्टिकलाई निर्मूलीकरण गर्ने भन्ने विषयमा कस्तो कस्तो खालको स्टेप्सहरू लिइराखेको छौँ त है त, त्यो थोरै बुझाइदिन्छु। विश्वभरका 175 देशहरूमा रहेको विश्वविद्यालय विद्यार्थी स्वयंसेवक समूह एसएजले 2040सम्म प्लास्टिक प्रदूषण अन्त्य गर्ने अन्तर्राष्ट्रिय समुदायको लक्ष्य हासिल गर्न विश्वभरिका क्याम्पसहरूमा जेरो प्लास्टिक 2040 पहल गरिरहेको छ। त्यसो भए अब एसएसले चाहिँ कस्तो कस्तो कार्यहरू गरिरहेको छ त भन्दाखेरि फर्स्टमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गएर हजुरहरूलाई अहिले हामीहरूले जसरी बुझाइरहेको छौँ त्यसरी नै क्याम्पेनहरू सञ्चालन गरेर गरिरहेको छ। यो चाहिँ हामीले यहाँ मात्रै होइन कि वर्ल्ड वाइड रूपमा चाहिँ यो सबैजनाले मिलेर गरिराख्नु भएको छ। अनि अर्को भनेको चाहिँ हामीले हजुरहरूलाई यो 2040 क्याम्पेनको विषयमा जानकारी दिएर यो समर्थनयुक्त हस्ताक्षरहरू सङ्कलन गरिरहेको छौँ, जुन चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्ने एउटा एमओयु हस्ताक्षर चाहिँ हामीहरूले क्याम्पेन गरेको ठाउँहरूबाट सङ्कलन गरेर त्यो चाहिँ युएनमा एउटा रिपोर्टको रूपमा प्रेजेन्ट गर्नको लागि अहिले त्यसरी एसेसले चाहिँ स्ट्राटेजी बनाएर पनि काम गरिरहेको छ। र यसै गरी विश्वका मुख्य 14वटा क्षेत्रहरूमा चाहिँ प्लास्टिक प्रदूषण भएको क्षेत्रहरूमा गएर चाहिँ समुद्र, खोलाहरू सरसफाइ गर्ने गतिविधि पनि एसेसले गरिरहेको छ। यसरी प्लास्टिक प्रदूषण भनेको चाहिँ मानिसकै कार्यको के हो त, मानिसले गरेको कुराको रिजल्ट हो नि यो प्लास्टिक पोल्युसन चाहिँ। र यसले चाहिँ अन्ततः मानिसलाई नै हानि पुर्याइरहेको छ। र आज हामीले लिएको रोजाइले चाहिँ समाजमा परिवर्तन ल्याउने ठुलो शक्तिलाई सृजना गर्नेछ अनि प्लास्टिक प्रदूषण मुक्त भविष्यको लागि बाटो तयार गर्नेछ। त्यसैले हामी सबैजनाले के गर्नु पर्यो त, अब चाहिँ प्लास्टिकको युजलाई कम गर्नु पर्यो र प्लास्टिक पल्युसन एन्ड गर्नको लागि आफू रहेको ठाउँबाट नै के गर्नु पर्यो त, त्यसको लागि हामीले प्रयास गर्नु पर्यो भन्ने कुरा हो। यसरी 2040 क्याम्पेनको विषयमा मैले तपाईँहरूलाई बुझाएँ, सबैजनाले बुझ्नुभयो। अब चाहिँ फेरि हाम्रो समृद्धि सिस्टरले यहाँहरूलाई कन्टिन्यू गर्नुहुन्छ। Thank you so much.
Zero plastic 2040 क्याम्पेनको विषयमा विस्तृत रूपमा जानकारी दिनुभएकोमा अब यहाँहरूको मनोरञ्जन तथा जानकारीमूलक सन्देश राइट now right here प्रस्तुति प्रस्तुत गर्न आशिषका मेम्बरहरूलाई अनुरोध गर्दछु।
Are you closing your eyes while all the ice is melting?
Are you salting your hands, oh, while the land is sinking?
Though you close your eyes,
cars are rolling on the street.
Though you shut your ears,
factories are running, making noise. Right now, right here, you have gathered.
सन्देशमूलक प्रस्तुतिको लागि आशिषका मेम्बरहरूलाई धन्यवाद। उहाँहरूले प्रस्तुत गर्नुभएको राइट now right here प्रस्तुतिबाट जेरो प्लास्टिक 2040 क्याम्पेन सफल बनाउन हामीहरूले कहिलेदेखि सुरु गर्नुपर्छ होला? हजुर, अहिले नै सुरु गर्नुपर्छ। कहाँबाट सुरु गर्नुपर्छ त? हजुर, यहीँबाट सुरु गर्नुपर्छ। अब आज यस प्रस्तुत गरिएको जेरो प्लास्टिक 2040 क्याम्पेन कार्यक्रमको विषयमा छोटो मन्तव्य राखिदिनु हुन मीरा भट्टराई म्यामलाई अनुरोध गर्दछु।
Good afternoon, everyone. All the dignitaries and the participant members from this ASES, I'm here to speak something about the program that you just held, and very thankful because our students and even we are very much privileged to get the information about this zero plastic movement. And thank you so much for that once again. And you students, you also might have got many information that is related, even you haven't gone through science yet, still you are in grade 7. So you must be thankful for them as well. And me, myself, and even to my students, I like to assure you that from today we will be moving for the zero plastic movements. Thank you so much.
MOU हस्ताक्षर आदान प्रदान रहेको छ। एमओयुमा हस्ताक्षर गरिदिनु हुन विद्यालय प्रतिनिधिलाई अनुरोध गर्दछु। यसरी आजको जेरो प्लास्टिक 2040 क्याम्पेन चाहिँ यही समाप्त भएको जानकारी गराउँदछु। यहाँहरूको अमूल्य समयको लागि धन्यवाद। Have a good day, everyone.
We love you. We love you. Wow!
Good morning. I am Miska Subedi from grade 7 Manaslu, and I am here from Nexus International Academy. I have been a part of this APEX presentation, and I'd like to share my experience and how I felt about it. This whole presentation was mainly about pollution, plastics, and how they affect the world. It's a very dangerous problem that occurs throughout the entire world, which can affect many things rather than just us. It's a part of human nature. It's become the most discussed problem around everyone. We are trying to fix it the best we can, but we do need to make effort in a lot of more things than one. In this presentation, I felt a lot of knowledge about different things, such as how to make the world a better place for us to live and how many other living beings are being affected throughout this entire plastic pollution. Due to microplastics people are eating in their food, it's being affected by many animals, and they have even gone extinct due to this. The world isn't the same place it was before, and I feel like I've learned an extreme amount of important details on how to improve my lifestyle and how I can make the world a better place. Thank you.
Hello, my name is Alexa Dahal and I'm from Standard 7, and my school name is Nexus International Academy, and today I was a part of SHSS community and I learned many things from here. We should not do plastic pollution because it can cause a lot of damage to our environment and us. It even affects our health and even the health of the animals. It can also be found in microplastics. It can affect our body, even the surrounding around us. It can be present in our food, makeup products, and etc. Today I learned many things that we should not do plastic pollution and we should always be Eco-friendly. So I would like to thank all the members, all the participants of this community for learning, for providing us the knowledge of the new things. So I'm very thankful of them. So thank you.
Okay, first of all, I'd like to extend my warm regards to everyone that are present out here and everyone who are watching this. So today in Nexus International Academy, we had an ASES program. It's me, Rubina Khadka, and I am a faculty member of this institution, and I am representing all the teachers who teach in this institution as a representative. I am here to express my feedback about what I felt, how I felt, and how this program has changed how we view the world. So we human beings, we are considered the supreme beings, okay? In this planet Earth, we are the supreme beings and superior beings. We are considered the superior beings. But recently, but it has been years and it is not on our mind. We do not think about it daily that how we are using plastic in our daily life, how it has affected the environment. When we view the world today, we do not realize that the world has become a very different place. But from this program, through this program that the ASES organization, which has conducted today, it has come to the view of us and of all the students today that how we are the ones who has polluted this environment, this earth. This is our home, but we have not been sensible enough, we have not been responsible enough to conserve our environment and this planet Earth. We do not realize it, but we have slowly been degrading this earth to this level that it has been affecting the lives. Many animals have gone extinct, and we do not realize it, but it is affecting us as well. So through this program that ASES has connected today, we have experienced, we have seen, and we have seen the reports, we have experienced that the world has become a very, it is changing, it has changed a lot. The global warming is there, the environment has totally changed, and it is all on us. It is us who has done this, who has brought this upon the world, and it is on our hands that we can conserve the environment. We cannot let this go to a different extent. And through this organization, ASES, we have come to a realization that we are using microplastics, plastics in our daily life without even realizing it. So through this program today, we can say that from right now, right here, we can start to minimize the use of plastic. We cannot completely eliminate the use of it, but right here, right now, we can start to minimize the use of it. And by 2040, as the members of ASES have presented, that there will be no plastics, we can definitely be together, unite together, and work together to remove the use of plastic from this world, make this world a better place, make this earth a better place, and to conserve our home and all the home of all these living beings. So I personally say that this was an amazing, phenomenal performance that the ASES organization have presented today, which has really opened our eyes that how we do not realize what we are doing in our daily life. But if we unite together and implement the ways, we can totally make our home, this planet Earth, a better place and work for the betterment of the environment. Thank you.
Good morning, everyone. It's me, Urmila Katuwal from Nexus International Academy as a primary in charge over here. First of all, I'd like to thanks to each and every member of ASES for giving us such a wonderful presentation to us as well as to our small kids over here. So what my experience as well as my experience towards my kids over here is, we came to know a lot of things, though we were giving some of the education in some of the subjects, some of the topics we were giving them. But after these presentations, we ourselves, me, myself, as well as our teachers, as well as my dear students, will try to take it as a practical way, because we have seen a lot of examples over there, as well as we have seen the real data over there too. That data as well as those examples are the proof for us that we can do it. One more time, I like to thank the all, each and every individuals, though I may not take each and every one names over here, the ASES member, whatever they are trying, whatever they are going to do, our full support is over there too. So thank you one more time for your all the effort, for your time. Me, Myself, as well as from my school sides and from my kids sides, all the teaching as well as non-teaching staff side, we ourselves will try to take it as a practical way rather than in the theoretical way. Thank you.
So well everyone, हामीले चाहिँ आज नेक्सस इन्टरनेसनल एकाडेमी पेप्सीकोलामा चाहिँ एसेसबाट 2040 zero plastic campaign चाहिँ अर्गनाइज गरेको थियौँ र यो क्याम्पेन पश्चात चाहिँ सम्पूर्ण टिचर्सहरू अनि किड्सहरूको चाहिँ एकदमै राम्रो फिडब्याक आएको छ। सायद सबैजना उहाँहरूले चाहिँ यो 2040 क्याम्पेन बुझेर यसलाई चाहिँ प्र्याक्टिकल वेमा पनि हामीहरू यसलाई सपोर्ट गर्छौँ भनेर त्यसरी प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले अब हामी फेरि पनि एसेसद्वारा यस्तो कार्यक्रमहरू चाहिँ गरिरहनेछौँ। त्यतिसम्मको लागि चाहिँ have a good day.